ल, आज हामी सत्रेमो पालेमो भन्ने लाम्छानेको के अरे उस खान आएको, भोज खान आएको है। यता भदैनी दिदी, ठुलो दिदी र कान्छी दिदी। यो चाहिँ नि पार्टी प्यालेस रहेछ है। एसआरकेसी भन्ने रहेछ। ल, हिँड्नु। ल, यता बुहारी। बुहारी, नमस्ते, नमस्ते, सन्चै छ?
कहिले आउनुभयो दिदी?
म अस्ति, यहाँ चाहिँ नि हिजो।
हजुर।
हिजो कि अस्ति हो? हिजो, हिजो, हिजो।
ल।
Sausage, chicken wings, prawn, chips. यो के हो बहिनी यो? पकौडा? पकौडा। ल दाइ, यता हेर्नुहोस् आज। ओहो, ल बाबा, कति वर्ष भयो रे आएको? कति वर्ष भयो?
30 वर्ष।
हो नि, तपाईँ त जस्तोको तस्तै रहेछ त।
अनि बहिनी, अब कति पुग्यो अब? 60 पुग्न लागिसक्यो नि त।
हो र? निया दाइ भन्दा कति वर्षले ठुलो?
निया दाइ भन्दा 1-2 वर्ष सानो हो।
आमा, कति वर्ष? तपाईँ के, यो हामी दुबई जाने बेलामा के तपाईँ उतै छ भन्दै थियो के? अनि हामी घुम्न गएको थियो नि त।
हो, मैले पछि फोटोहरू देखेको थिएँ।
अनि
दुबई र छोडेको मैले कति वर्ष, 8 साल भइसक्यो। त्यहीँ बसेँ कति, 28 साल कति त्यहीँ बसेँ।
ए, हाम्रो उसहरूको नि यहाँ हालेको?
मैले चाहिँ सबै स्लाइड
को र यो?
बुद्ध, त्यो त गौतम लामा।
ए, हाम्रो त्यो
पक्का, के अरे, महिला उसको
देव हिरालाल। हिरालालको छोरा।
ऊ चाहिँ पक्का डिग्री गरेको हो कि।
ए। ए, आमा रहेछ।
सबभन्दा पहिलो ल्होसार हो। अर्का दाइहरू सबै हुनुहुन्छ।
अँ त नि, अँ त नि है। पहिला त्यो तमुधीमा हुँदाखेरि त म एकचोटि आएको थिएँ क्या,
यो पहिलो बैठक। बुद्ध सदनमा। सबभन्दा पहिलो बैठक बसेको ऊ बद्री भतियार हुन्छ नि।
हो त नि है, आमामा। ओ, बदन दाइ।
भाइको अहिलेको सुरु।
यो को हो रे फेरि?
त्यही भाइ रहेछ कि, त्यही भाइको।
त्यही भाइ होला कि क्या है?
मास्टर कान्छो बाबु, मास्टर कान्छो बाबु।
ए, मास्टर कान्छो बाबु।
बहिनीसँग फोटो। यो लक्ष्मीबहादुर भतिया। लक्ष्मीबहादुर भतिया।
ऊ बद्री भतिया रहेछ।
बद्री भतियाहरू भयो, पहिलो मिटिङ धनबहादुर भतिया भयो।
हाम्रो बाबा नि रहेछ ऊ।
कप्तान भतिया नि हुन्छ, पहिलो मिटिङ उठाउँदा छ नि फोटो।
धनबहादुर भतिया पनि काहीँ रहेछ।
यो चाहिँ मैले सब गर्नुपर्छ भनेर।
हो त नि, एकदम राम्रो हो नि है।
अझ पहिलाको चाहिँ
मेमोरी हुन्छ नि त। ऊ धनबहादुर काहीँ रहेछ।
धनबहादुर भतिया।
बाबाको।
We're gonna keep it low key, keep it softly spoken, with no strings tying you to me. I'm happy in your company with no emotion, 'cause my love deserves to be free. I never wanna look at a house in the garden.
मेरो माइला बाबा।
Never wanna lock you down.
94 वर्ष भयो माइला बाबा।
I know you're not mine, it's just my turn, but we can still have fun for now.
मामा पनि हो फेरि। म पनि बिर्सेँ है। होला भनेर
सारा,
You told me you don't really do commitment, trust me. Consider your message received.
Anika,
When you said you couldn't take us too seriously,
हो त नि, यिनीहरू दुइटाको के अरे नामै अलिक कन्फ्युज हुन्छ क्या। हाम्रो।
With you, but I like having you around.
आज हाम्रो Maiti क्लबको party छ है।
Fully aware this is a flash in the pan, we can still have fun now.
यहाँ उसभित्र। त्यही भएर हाम्रो सोल्टिनी, यता फुपू, अर्को फुपू आउनु भएन? ए, के अरे? ए,
So when you stop paying so much attention, and then you're moving in another direction.
Kamala फुपूको, Kamala सोल्टिनीको आमा। फुपूलाई तपाईँले त्यसै दिनु दिएन नि त।
Don't worry, I get it.
कति भइसक्यो?
I meant what I said when I said it, lady. I never wanna look at a house in the garden.
हाम्रो नानी।
I never wanna lock you down. I know you're not mine, it's just my turn.
नानी।
We can still have fun for now. No, I never wanna play happy families with you, but I like having you around.
अब उता फोन हाले हेर्छ
This is a flash in the pan, we can still have fun for now. Yeah, we can still have fun for now. Oh, we can still have fun for now.
अब म
खाजा लिनुहोस् र खाजा खाइसकेको हाम्रो अतिथिज्यूहरू यो अगाडिको रोलाई छोडेर पछाडि आसन ग्रहण गरिदिनु हुन हजुर अनुरोध गर्दछु।
मेरो चाहिँ भाइ है। अब कहिले नभए नि यहाँनिर होइन, अब यसै पार्टीतिर चलो, खुसी लाग्यो अब।
म यस सोत्रेमो पालेमो प्लाने परिवारका सचिव सुबेदार, भञ्जनी सुबेदार मेजर विजय कुमार गुरुङ यस ऐतिहासिक 25औँ वार्षिक उत्सव कार्यक्रममा आरम्भ गर्न गइरहेको छु। हाम्रो प्रमुख अतिथि महोदय आइसक्नुभयो। उपस्थित मान्य प्रमुख अतिथि तथा सम्मानीय अतिथिगण र सोत्रेमो पालेमो प्लाने परिवारका चेलीबेटी, भान्जा भान्जीहरू तथा आदरणीय जवाईहरू, म आजको यस हाम्रो ऐतिहासिक निमन्त्रणालाई स्वीकार गरी हजुरहरूले आफ्नो वडा नम्बर 7 कास्की गण्डकी प्रदेशले चिनिन्छ। यो गाउँ पोखरादेखि पश्चिम उत्तर दिशातिर 35 किलोमिटरको दूरीमा, धेरै टाढा छैन। यहाँदेखि हाम्रो गाउँ पश्चिम उत्तर दिशा 35 किलोमिटर टाढा, प्राकृतिक सौन्दर्यले भरिपूर्ण सुन्दर गाउँको रूपमा स्थित छ। हाम्रो गाउँ माछापुच्छ्रे हिमाल, हरियो वनपाखा गुमाएको छ, निकट सम्बन्धीहरूलाई गुमायो। यो त एउटा प्राकृतिक नियम पनि हो अनि सत्य पनि हो। एक फेरा जन्मेपछि मृत्यु अवश्य नै हो, तर हामी आफ्नो प्रियजनहरूलाई गुमाएकोमा दुःख पनि लाग्छ। जसमा मेरो भगवान रूपी मेरो मातापिता पनि मैले गुमाएँ। र हाम्रो प्रियजनहरूको आत्माको चिर शान्तिको लागि कोटबला शक्तिपीठहरूले यहाँको आत्मालाई स्वर्गमा वास गरी चिर शान्ति प्राप्त होस्, जसमध्ये मैले नि मेरो भगवान ईश्वरसँग प्रार्थना गर्दछु। अन्तमा सम्पूर्ण उपस्थित जनसमूहलाई व्यस्तताको बावजुद केही समय निकाली हाम्रो यो निमन्त्रणालाई स्वीकार गरी यस ऐतिहासिक 25औँ वार्षिक
सोत्रेमो पालेमो प्लाने लामिछाने परिवारको 25औँ वार्षिकोत्सव तथा रजत जयन्ती यस हालमा मनाउन गइरहेको छ। यसैले कुनै पनि कार्यक्रम वा सभालाई विधिवत रूपमा भव्य र सभ्यको साथ सम्पन्न गर्नको लागि सभाध्यक्षको आवश्यकता पर्ने हुँदा आज यस सभाका सभाध्यक्ष गरिदिनुहुन हाम्रो यस सोत्रेमो पाल्लिमो भुलाने परिवारका अध्यक्ष आदरणीय जेठा बाबा क्याप्टेन जसबहादुर गुरुङज्यूलाई अध्यक्षको आसन ग्रहण गरिदिनुहुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो संस्थाका संस्थापक सचिव, विशेष सल्लाहकार र समाजसेवी हाम्रो यस परिवारका सदस्य मेरो आदरणीय कान्छा बाबा शङ्कर गुरुङज्यूलाई आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अन्नपूर्ण गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष श्री भरतमान गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तमु गुरुङ लाम्साने समाज नेपालका अध्यक्ष आदरणीय काका क्याप्टेन हितमान गुरुङज्यू MBEलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध। सल्लाहकार श्री राजामान गुरुङज्यूलाई म आसन ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्दछु। उहाँ केही विशेष कारणले आज उपस्थित हुन सक्नुभएको छैन। त्यसै गरी तमु गुरुङ लाम्साने समाज नेपालका सल्लाहकार श्री कास्की अर्मला गाउँ लाम्साने परिवारका सदस्य राजु गुरुङज्यूलाई अतिथिको आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी कास्की भिचुक लाम्साने परिवारका अध्यक्ष अमर गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बौद्ध आर्मी सदनका पूर्व अध्यक्ष आदरणीय काका क्याप्टेन मानबहादुर गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तमु गुरुङ लाम्साने समाज नेपालका उपाध्यक्ष, पहाड ट्रस्टका अध्यक्ष श्री बिजुली बहादुर गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। तथा तमु गुरुङ नेपाल युवक केन्द्रीय युवा समितिका उपाध्यक्ष श्री सुदर्शन गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी तमु गुरुङ लाम्साने समाज नेपालका कार्य समिति सदस्य तथा घाचोक लाम्साने तमु समाजका अध्यक्ष श्री जगतबहादुर गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी तमु गुरुङ लाम्साने समाज नेपालका कार्य समिति सदस्य श्री कुशबहादुर गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन, तमु गुरुङ लाम्साने समाज नेपालका कार्य समिति सदस्य श्री रामचन्द्र गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी तमु गुरुङ लाम्साने समाज नेपालका कार्य समिति सदस्य श्री बुद्धिबहादुर गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तमु गुरुङ लाम्साने समाज नेपालका कार्य समिति सदस्य श्री जनक कुमारी गुरुङज्यूलाई।
वंशावली पनि छैन। वंशावली हामीले 2075-76 सालमा हामीले प्रकाशन गरिसकेका छौँ, फोटोसहितको हाम्रो वंशावली। आज हाम्रो मेरो पिँढीमा, हाम्रो यस कालमा जे जति भइरहेको छ, त्यसको मात्रै हामीले स्मारिकामा हामीले प्रकाशन गरेका छौँ। यस स्मारिका प्रकाशनमा मेरो भतिजो छोराहरू बेलायतबाट सूर्यप्रकाश गुरुङ, चितवनबाट कृष्णबहादुर गुरुङ माइला, यहाँ पोखराका रामप्रसाद गुरुङ, सचिव विजय कुमार, कोषाध्यक्ष दिनेश चन्द्र, यो सबैको हाम्रो एउटा प्रतिवेदनको रूपमा उहाँको एउटा प्रतिवेदन छ।
र त्यसको अलावा
16 गते नै आज यो रजत जयन्तीको उत्सव मनाउन पाउँदा हामी 16 नम्बर पालिमो बर्ले लाम्छाने परिवार हर्षोल्लासले यस हलमा आज यो कार्यक्रमलाई भव्यको साथ मनाउँदैछौँ। र हाम्रो प्रमुख अतिथिज्यूबाट दीप प्रज्वलन गर्दै यस समुद्घाटन गरिदिनु भएको अवसरलाई हामी सबै यसरी नै हाम्रो मानव
अध्यक्ष ग्रहण गर्नुभएको मेरो बाजे जसबहादुर गुरुङ, प्रमुख अतिथि माननीय मानबहादुर गुरुङज्यू र अगाडि रोमा बस्नुभएको अतिथिज्यूहरू र यस हलमा उपस्थित हुनुभएको सम्पूर्ण मेरो माइती परिवारलाई म स्वर्गीय डम्बरबहादुर गुरुङको जेठी छोरी विष्णुमाया गुरुङको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्दछु। टाढा भए पनि नजिकै बस्छ मायाको डोर, माइती परिवार मेरो जीवनको मूल जोर, आशीर्वाद सधैँ साथ रहोस् अपार, माइती परिवारलाई हार्दिक शुभकामना हजार। आजको यस 25औँ रजत जयन्तीको अवसरमा हामी चेलीहरूलाई सहभागी गराई आत्मीय सत्कार गर्नुभएकोमा म विष्णुमाया गुरुङ साथै सम्पूर्ण चेलीहरूको तर्फबाट हार्दिक शुभकामना साथै धन्यवाद व्यक्त गर्दछु। तपाईँहरूको साथ, माया र आशीर्वाद सधैँ रहिरहोस् भन्दै सबैमा सुख, शान्ति र समृद्धिको कामना गर्दै पुनः एकपटक फेरि पनि मेरो माइती परिवारलाई शुभकामना, शुभकामना, शुभकामना भन्दै
धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you. ताली बजाएर समाप्त गरिदिनु होला। धन्यवाद। धन्यवाद चेलीबेटी र विशेष धन्यवाद मेरो प्यारो छोरी।
हामी लाम्छाने भने मलाई थाहै छैन। लाम्छाने भनेको अहिले चाहिँ रवि लामिछाने भन्ने छ नि, त्यो भ्रम छ भने मैले मेरो लेखहरूमा मेरो नामहरू लेखेँ भने, जस्तो कोही कोहीले कोने भनेर लेख्छ नि, कोने भनेको घोताने, तर घोताने शब्दलाई पनि म मान्दिनँ। कोने भनेको ठिक छ। कोनेमा अरू के के जोडिएर आउँछ त्यो चाहिँ अर्कै कुरा हो। त्यस कारणले म चाहिँ यस फोरम मार्फत मेरो कुरामा तपाईँहरू सहमत हुनुपर्छ भन्ने पनि छैन, तर लाम्छाने भन्ने शब्दलाई हामीले प्र्याक्टिसमा ल्याउन हुँदैन। अर्को कुरो, पण्डित शिखरनाथले लेखेको किताबको धेरैले प्रसङ्ग ल्याउँछ। त्यो किताबको प्रसङ्ग पनि कसैले नलिनुहोस्। त्यो छिरिङ बाहुनले लेखेको किताबमाथि हामीले प्रसङ्ग ल्याउनुपर्छ भन्ने पनि केही छैन। यति भन्दै अब प्रणय शब्दमा म त प्रणय हो है, म न लेम हो न अरू केही हो। त्यस कारणले मेरो कुरामा तपाईँहरूमध्ये कतिजना सहमत हुन्छ त्यो आफ्नो ठाउँमा छ। र कता कता मैले के सुनेँ भनेदेखि लाम्छाने राख्यो भनेदेखि धेरै एकता हुन्छ, धेरै मान्छे आउँछ क्या। तर म चाहिँ के भने आफ्नो नामै बिर्सिएर फालेर त्यो धेरै ठुलो बृहत्
काकाले यस स्मारिका पत्रिकाको हाम्रो लेखनमा ठुलो गुण लगाउनु भएको छ। उहाँ हाम्रो गुरुङ समाजको एउटा वैदिक व्यक्तित्व प्राध्यापक हुनुहुन्छ। उहाँ एउटा सम्मानित व्यक्तित्व। यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरू लगायत परिवारले ताली बजाएर आजको यस्तो ऐतिहासिक स्मारिका पत्रिकाको विमोचन हुनेछ। यो हाम्रो परिवारको लागि मात्रै नभइकन आउने पिँढीहरूको लागि एउटा दस्तावेज हुनेछ। आउँदो दिनहरूमा यो पत्रिकामा लेखिएको यी विद्वानहरूले लेखेका यी लेखहरूबाट हाम्रो आउने पिँढीहरूले धेरै ज्ञानहरू पाउनेछौँ। विशेष गरेर हाम्रो समुदाय गुरुङ भौतिक रूपमा धेरै पछाडिएको छ। सायद नृत्यको लागि कलाकारहरू तयार भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
कलाकारहरू त यता होला नि। कलाकार, ओइ, कलाकार त यता होला नि।
र म फेरि आसन ग्रहण गर्न चाहेँ। सबैको व्यस्तताको कारणले गर्दा
हाम्रो कान्छी आमा फर्स्टमा। बहिनी।
तमु गुरुङ लाम्साने समाज नेपालका सल्लाहकार मेरो आदरणीय दाइ हितकाजी गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र उहाँ दाइलाई आज नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ हजुरहरूलाई।
आउमो।
दुईजना बुहारीहरू हुनुहुन्छ र एकजना चेलीबेटी हुनुहुन्छ, छोरी। शिला गुरुङज्यू, अनिता गुरुङज्यू र शान्ति गुरुङज्यू। उहाँहरूको गानाको बोल छ हावा सरर। ल, हजुरहरूले इन्जोय गर्नुहोला।
हाम्रै।
स्कुलमा हामी लाम्साने गर्छौँ। अनि कुनै फेसबुकमा, सञ्जालमा पनि लाम्साने देख्छ भने हामी खोजेर भाषा इन्ट्रोड्युस गर्ने चलन छ। गर्दाखेरि हामी आखिरीमा म के भने, दाजु, हाम्रै चेलीबेटीहरू, हाम्रै भाउजूहरू नाचेर यति रमाइलो फिलिङ भएछ। हामी सबै नाचौँ, रमाइलो गरौँ। अनि यो हाम्रो लाम्साने समाज हामी सबैले पहल गरेर हामी सधैँ आफ्नो परिवार दिदीबहिनीदेखि एक थियौँ।
यता हेर्नु दिदी। फुपू।
सधैँ एक हुनलाई चाहिँ सबै मिलौँ भनेर अनुरोध गर्दै, अझ मौका दिनुभयो बोल्नको लागि thank you very much. अनि have a good day. Thank you.
धन्यवाद आदरणीय काका क्याप्टेन हितमान गुरुङज्यूलाई। उहाँ तमु गुरुङ लाम्साने समाजको अध्यक्ष मात्रै नभइकन उहाँ सफल व्यवसायी हुनुहुन्छ। र आज यो तमु गुरुङ लाम्साने समाज केवल एउटा संस्था मात्रै नभइकन हाम्रो देशव्यापी रूपमा मात्रै नभइकन जति पनि यो विश्वमा छरिएर बसिएका हाम्रो लाम्साने दाजुभाइहरूलाई एकताको मालामा गाँस्ने भाव र आत्मीय एकताको लागि पहल गर्दै हुनुहुन्छ। यो संस्था जुन
आउमो पाते।
हाम्रो भाइ तेजमान गुरुङ र उहाँको युगल जोडी शान्ति गुरुङ। उहाँ चितवनमा, चितवन काठमाडौँ बसोबास गर्नुहुन्छ। अर्को जोडी छ हाम्रो प्यारो भाइ गन्जमान गुरुङ र उहाँको युगल जोडी मन्जु गुरुङ मञ्चमा हाजिर हुनुहुन्छ। हाम्रो भाइ गन्जमान गुरुङ अनि मन्जु गुरुङ। त्यसपछि हाम्रो भाइ कोलिन गुरुङ अनि शुभेच्छा गुरुङ तयार हुनुहोला। त्यसपछि आदेश गुरुङ र टिकामाया गुरुङ, टिका गुरुङ। सबै मञ्चमा हाजिर हुनुहोला। कोलिन गुरुङ, शुभेच्छा गुरुङ, आदेश गुरुङ र टिका गुरुङ। उहाँ हाम्रो कोलिन गुरुङ र शुभेच्छा गुरुङ हाम्रो आदरणीय काइला बाबु दसबहादुर गुरुङको छोरा बुहारी हुनुहुन्छ, कान्छा छोरा बुहारी। उहाँ अमेरिकामा हुनुहुन्थ्यो।
अमेरिका छोडेर घरमा आउनुभयो। कोलिन गुरुङ र सुचित्रा गुरुङ। हाम्रो आदेश गुरुङ र टीका गुरुङ। उहाँ हाम्रो लफरको छोरा कान्छा बुहारी, कान्छा बुहारी हो। मन्जु गुरुङ, मन्जु गुरुङ, हाम्रो नन्दमान भाइको युगल जोडी मन्जु गुरुङ मञ्चमा आइदिनु होला। लाज लाएर उठ्नुभयो के हो जस्तो लाग्छ। यस प्रकार आज यस 25औँ वार्षिक उत्सव मनाउँदै गर्दा हामी उहाँ युगल जोडीहरूलाई धेरै धेरै शुभकामना गर्दछौँ। उहाँको जोडी राम्रो होस्, माया प्रेम अमर होस्, बाँचिरहोस्, जीवन उज्जवल होस् भनी हामी यस वार्षिक उत्सवमा उहाँहरूलाई शुभकामना दिँदै नेक्स्ट।
चु कार्यक्रममा सभापति।
जानु, जानु बाबु, जाऊ। मैले पहिले किनिदिन्छु, अनि त्यही भएर क्या त। खसी माना दिएको रे हाम्रो कान्छो बाबुले सबैलाई। ल, ज्वाइँको पनि समातिदिनु त एकछिन।
हजुर, हजुर।
के हो?